भुन्टी र भूपेन्द्रको अब चाँडै भेट हुँदै भुन्टी कहाँ छिन् भन्ने कुरा भूपेन्द्रले पत्ता लगाए। विगतका दिनमा दिएको दुःख र यातनाहरूलाई सम्झिँदै भूपेन्द्रले आँखाबाट आँसु झार्दै अब मेरी श्रीमतीलाई सदा खुसी राख्नेछु भन्दै कसम खाइरहेका छन्। हो दर्शकवृन्द, अब भूपेन्द्र र भुन्टीको भेट भने चाँडै हुँदैछ, किनकि भूपेन्द्रलाई भूपेन्द्रका गाउँबाट एकजना व्यक्तिले भूपेन्द्रलाई फोन गरेर तेरी श्रीमती अर्थात् भुन्टी र भुन्टीको दाजु भने तेरै गाउँको घरमा भएको कुरा सारा बताए र भूपेन्द्रलाई विश्वास लागेन। तर पनि भूपेन्द्रले लास्टमा विश्वास गर्न बाध्य भए, किनकि धेरै ठाउँ खोजिसके, कतै नभेटेपछि भुन्टी कतै त्यहाँ छिन् कि भन्ने भूपेन्द्रलाई लागिरहेको छ। र भूपेन्द्रका आँखाभरि आँसुका साथसाथै ओठमा मुस्कान भने र अनुहारमा थोरै चमक भने आएकै थियो, किनकि यति लामो समयसम्म भुन्टी हराइरहेकी थिइन् र भूपेन्द्र खोजिरहेका थिए। तर बल्ल बल्ल भूपेन्द्रले थाहा पाए कि भुन्टी यहाँ छिन् भनेर। तर अब भूपेन्द्र सहरबाट गाउँ आउने तयारीमा छन् र भुन्टी भने यता सासू र नन्दको सेवा गर्नमै व्यस्त छिन् र आफूसँग भएको फोनसम्म पनि आफूले नबोकेको र आफ्नो श्रीमानलाई कन्ट्याक्टसम्म पनि नगर्ने भुन्टी अब भुन्टीको पनि धेरै चित्त दुखेको भएरै हो सायद। भुन्टीले आफ्नो श्रीमानले गरेका विभिन्न हरकतहरू र गल्तीहरू सम्झिँदै मलाई माया गर्नु नहुने रहेछ अर्थात् नहुँदो रहेछ भन्ने कुरा विश्वास गरेकी हुन्छन्। तर भूपेन्द्र भने पुरै सुध्रिसकेका छन्। अब भुन्टीप्रतिको माया र भुन्टीलाई दिनुपर्ने सारा खुसी दिन्छु भन्दै भूपेन्द्र आफूमा आफै सपनाहरू बुनिरहेका छन्। तर अब भूपेन्द्र घर फर्केर आएर भुन्टीलाई लान खोज्दा भुन्टी मान्ने, सँगै जान मान्ने हुन् या होइन त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुहोला। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।